साथीहरू, एकजना महानुभावले सोध्नु भएको छ कि सर, जब कुनै पनि मानिसले कुनै पनि ब्याङ्कमा जब आफ्नो खाता खोल्नुहुन्छ नि र त्यो खातामा केही रकम उहाँले जम्मा गरेको हुन्छ, डिपोजिट गरेका हुन्छ, चाहे रकम जतिसुकै होस्, र त्यो खातावालाको अकस्मात केही कारणवश मृत्यु भइदियो भने त्यो अवस्थामा ब्याङ्कले हकवालालाई सम्पूर्ण रकम ब्याज सहित दिने गर्छ। ब्याङ्कले कुनै प्रकारको सोधपुछ गर्दैन, जाँच पडताल गर्दैन, मृत्यु कसरी भयो, कहिले मृत्यु भयो, कहाँ मृत्यु भयो, कुन कारणले मृत्यु भयो, यस्ता केही पनि कुराहरू ब्याङ्कले सोध्नुहुन्न। सजिलै हकवालाको खातामा जुन रकम छ त्यो रकम र प्लस जति ब्याज हुन्छ त्यो रकम र ब्याज ट्रान्सफर गरिदिनुहुन्छ। तर जब कोही मानिसले कुनै पनि जीवन बीमा कम्पनीमा आफ्नो बीमा गराउनुहुन्छ नि र त्यो मानिसको जब मृत्यु हुन्छ त त्यहाँ बीमा कम्पनीले थरी थरीका प्रश्नहरू सोध्ने गर्छन्। मृत्यु कसरी भयो, मृत्यु कहिले भयो, कुन ठाउँमा भयो, के कारणले मृत्यु भयो, धेरै प्रश्नहरू बीमा कम्पनीहरूले सोध्ने गर्छ। किन सर, बीमा कम्पनीहरूले अनेक प्रकारका प्रश्न किन सोध्नुहुन्छ? के ब्याङ्क जस्तै सजिलै हकवालालाई रकम दिन सक्दैन? प्रश्न सोध्न जरुरी छ। बीमा कम्पनीहरूलाई मृत्यु कसरी भयो, कुन कारणले भयो, यसको जाँच पडताल गर्न जरुरी छ। प्लिज यसबारेमा विस्तारपूर्वक मलाई सम्झाइदिनुहोला कि ब्याङ्कले सजिलै रकम किन दिन्छ र बीमा कम्पनीहरूले जाँच पडताल किन गर्द रहेछन्। साथीहरू, त्यो महानुभावले एकदमै महत्त्वपूर्ण प्रश्न गर्नुभएको थियो र त्यसैको सन्दर्भमा आज तपाईलाई यसै विषयको बारेमा विस्तृत जानकारी पनि दिनेछु। तर यसको लागि तपाईलाई एउटा सटिक उदाहरण दिएर बताउनु पर्छ। साथीहरू, मानौ एकजना मानिस हुनुहुन्छ जसको उमेर 40 वर्ष छ, 40 वर्ष, र त्यो मानिसले ब्याङ्कमा खाता खोल्नु भएको छ र आफ्नो खातामा उहाँको 2 लाख रुपियाँ जति रकम जम्मा छ, 2 लाख रुपियाँ डिपोजिट गर्नुभएको छ। साथीहरू, जब कुनै पनि ब्याङ्कको खातावालाको केही कारणवश मृत्यु हुन्छ नि, अब त्यो खातावालाले कसलाई हकवाला राख्नु भएको छ, एउटा कुरा सदैव ख्याल राख्नुहोला साथीहरू कि हकवाला परिवारका सदस्य नै हुनुपर्छ। चाहे श्रीमान होस्, श्रीमती होस्, आमा होस्, बुवा होस्, दाई होस्, भाइ होस्, दिदी होस्, बहिनी होस् या छोरा होस्, परिवारका सदस्य भित्रका सदस्य नै हकवाला राख्ने पाइन्छ। बाहिरका मानिसलाई हकवाला राख्ने पाइँदैन। अब 40 वर्षे मानिसले ब्याङ्कमा खाता खोल्नुभयो, उहाँको खातामा 2 लाख रुपियाँ डिपोजिट छ र अकस्मात 40 वर्षीय मानिसको मृत्यु हुन्छ। अब हकवालालाई सम्पूर्ण डकुमेन्ट लिएर ब्याङ्कमा जानुपर्छ। त्यसमा के के डकुमेन्ट हुन्छ म तपाईलाई बताउने छु। साथीहरू, अब हकवालालाई मृत्यु दाबी रकम लिनुको लागि ब्याङ्कबाट यी डकुमेन्टहरू लग्नुपर्छ। ध्यानले सुन्नुहोला। डेथ डकुमेन्ट्स, खातावालाको मृत्यु प्रमाणपत्र, जुन मानिसको मृत्यु भइसकेका छन् उहाँको मृत्यु प्रमाणपत्र चाहियो, चाहे वडाबाट बनाउनुहोस् या हस्पिटलबाट बनाउनुहोस्, जहाँबाट बनाउनुहोस्, तर मृत्यु प्रमाणपत्र चाहिन्छ नि चाहिन्छ। त्यसपछि मृत्यु भएका खातावालाको नागरिकताको फोटोकपी पनि चाहिन्छ। त्यसपछि हकवालाको नागरिकताको फोटोकपी चाहिन्छ। हकवालालाई पनि आफ्नो नागरिकताको फोटोकपी लग्नुपर्छ। र त्यसपछि खातावाला, मृत्यु भएका खातावाला र हकवाला दुवैको बीचमा के नाता छ, के सम्बन्ध छ, त्यो नाता प्रमाणपत्रको फोटोकपी पनि लग्नु पर्यो। र साथसाथमा पिपी साइजको केही फोटोहरू पनि लग्नुपर्छ। दुई चारवटा, चार पाँचवटा पिपी साइजको फोटो पनि लग्नुहोला। अब ब्याङ्कले के गर्छ कि हकवालाको एउटा खाता, नयाँ खाता खोलिदिनुहुन्छ र मृत्यु भएका मानिसको जति रकम छ खातामा त्यो रकम र प्लस ब्याज जोडेर हकवालाको जुन नयाँ खाता खोलेका छन् त्यो हकवालाको खातामा ट्रान्सफर गरिदिनुहुन्छ। अब हकवालाको नाममा चेक पनि ब्याङ्कले दिन्छ, एटिएम कार्ड पनि दिनुहुन्छ र हकवालाले सजिलै आफ्नो खातामा रकम जम्मा पनि गर्नु सक्नुहुन्छ, रकम झिक्नु पनि सक्नुहुन्छ। मृत्यु भएका मानिसको सम्पूर्ण रकम उहाँको खातामा पुगिसकेका हुन्छ। त जब कुनै पनि खातावालाको, जसको ब्याङ्कमा खाता छ, कुनै पनि एकाउन्ट होल्डर मानिसको मृत्यु भइदियो भने यो डकुमेन्टहरू ब्याङ्कमा लग्नुपर्छ र ब्याङ्कले कहिले पनि सोध्दैन कि मृत्यु कुन कारणले भयो, कुन अवस्थामा भयो, कहिले भयो। ब्याङ्कले केही खोजतलास गर्दैन। हकवालाको एउटा नयाँ खाता बनाइदिनुहुन्छ र उहाँको खातामा मृत्यु भएका मानिसको सम्पूर्ण रकम ब्याज सहित ट्रान्सफर गरिदिनुहुन्छ। नो टेन्सन, नो झन्झट। तर साथीहरू, यदि यही 40 वर्षीय उमेरका मानिसको जीवन बीमा छ र उहाँले बीमा कम्पनीमा 2 लाख रकम दिएर बीमा गराउनु भएको छ, 20 वर्षीय अवधि लिएर, 20 वर्षीय अवधि लिएर 2 लाख प्रिमियम तिरेर यदि बीमा गराउनु भएको छ भने र 40 वर्षीय मानिसको केही कारणवश मृत्यु भइदियो भने जीवन बीमा गरेको 1 वर्ष या 2 वर्ष या 3 वर्षमा मृत्यु भइदियो भने त मृत्यु भएका बिमितको हकवालालाई यो सम्पूर्ण डकुमेन्ट लग्नुपर्छ। मृत्यु प्रमाणपत्र लग्नु पर्यो, मृत्यु भएका बिमितको नागरिकताको फोटोकपी लग्नु पर्यो, हकवालालाई पनि आफ्नो नागरिकताको फोटोकपी लग्नु पर्यो, नाता प्रमाणपत्र पनि बीमा कम्पनीले खोज्छ त्यो पनि लग्नु पर्यो र फोटो चाहिँदैन, हकवालाको फोटो चाहिँदैन। यहाँ के चाहिन्छ? हकवालाको बिमितले बीमा गराउनु भएको छ नि त सक्कली बीमा लेख पेपर बीमा कम्पनीले माग्छ, सक्कली बीमा लेख पेपर लगाउनु पर्छ। बल्ल मृत्यु दाबी रकम पाउनुको लागि बाटो खुल्नेछ। जब सम्पूर्ण डकुमेन्ट क्लियर हुन्छ बल्ल मृत्यु दाबी रकम पाउनुको लागि प्रक्रिया अगाडि बढ्छ। तर साथीहरू, ब्याङ्क जस्तो बीमा कम्पनीले काम गर्दैन, अर्थात् चुप्प लागेर बस्दैन। अब बीमा कम्पनीले खोज तलास गर्छ, चेक जाँच गर्छन्, जाँच पडताल गर्छन्, मृत्यु कसरी भएको छ, कुन कारणले भएको छ, कहिले भएको छ, कुन अवस्थामा मृत्यु भएको छ। बीमा कम्पनीले हकवालालाई सोधपुछ गर्नुहुन्छ। शङ्का लागेमा बीमा कम्पनी आफै जानुहुन्छ फिल्डमा, हकवालालाई जानकारी नदिई बीमा कम्पनीका मानिसहरू आफै सर्वेक्षण गर्नुहुन्छ, खोज तलास गर्नुहुन्छ कि के कारणले मृत्यु भएको छ। यदि मृत्युमा केही गडबड झाला दिखे भने, बिमितको मृत्युमा परिवारकै सदस्यको हात छ भने त त्यो अवस्थामा जुन सदस्यको हात छ त्यो सदस्यलाई जेल त जानै पर्छ, स्योर, त्यो पक्का हो। र बीमा कम्पनीले 1 रुपियाँ पनि मृत्यु दाबी रकम दिँदैन। यदि मृत्युमा परिवारकै सदस्यको हात छ, मृत्यु शङ्कास्पद भएको छ, सुसाइडको कारण मृत्यु भएको छ, आत्महत्या गरेका छन् बिमितले, त्यो अवस्थामा बीमा कम्पनीले मृत्यु दाबी रकमलाई रोक दिन्छ। ब्याङ्क जस्तो सजिलै रकम दिँदैन बीमा कम्पनीले, खोज तलास गर्छ। किन खोज तलास गर्छ? ब्याङ्क जस्तै सजिलै रकम किन दिँदैन? त्यसको कारण पनि म तपाईलाई बताउने छु। साथीहरू, मानौ 40 वर्षीय उमेरका मानिसले ब्याङ्कमा 2 लाख रुपियाँ मुद्दतीमा राख्नुभयो र अहिले मुद्दतीको ब्याज दर 5%, 5.5% छ, त्योभन्दा बढी छैन। त मानौ 2 लाखको 5.5% ब्याज दरको हिसाबले ब्याज हुन्छ 11,000 रुपियाँ र 40 वर्षीय मानिसको 1 वर्ष नपुग्दै अर्थात् 11 महिनामा नै केही कारणवश मृत्यु हुन्छ। त ब्याङ्कले के गर्छ? 2 लाख प्लस जुन ब्याज छ 11,000, त्यो रकम हकवालाको खातामा ट्रान्सफर गरिदिनुहुन्छ, केही सोधपुछ नगरी।
मृत्यु भएका सम्पूर्ण प्रमाणपत्र ब्याङ्कले पनि माग्छ, नाता प्रमाणपत्र पनि माग्छ, हकवालाको पनि नागरिकताको फोटोकपी माग्छ र सम्पूर्ण मृत्यु प्रमाणपत्र प्राप्त भएपछि ब्याङ्कले सजिलै 2 लाख प्लस ब्याज हकवालाको खातामा रकम सजिलै ट्रान्सफर गरिदिनुहुन्छ। तर बीमा कम्पनीमा यस्तो हुँदैन। किन हुँदैन? यदि 40 वर्षे उमेरका मानिसले 20 वर्षे अवधि लिएर आफ्नो जीवन बीमा गराउनु भएको छ भने र त्यो 40 वर्षे उमेरका मानिसले 2 लाख प्रिमियम रकम तिरेर बीमा गराउनु भएको छ, थाहा छ उहाँको कतिको जीवन बीमा हुन्छ? 30 लाखको, 30 लाखको, 30 लाखको जीवन बीमा हुन्छ। प्रिमियम रकम 2 लाख, उहाँले पनि 2 लाख डिपोजिट गर्नुभएको छ जीवन बीमा कम्पनीमा, तर जीवन बीमा कम्पनीले लिखित रूपमा 30 लाखको सुरक्षाको ग्यारेन्टी दिनुभएको छ। ब्याङ्कमा 2 लाख राख्नुहुन्छ भने 2 लाखको ब्याज दिन्छ, 5.5% ब्याज भयो। तर यदि बीमा कम्पनीमा 2 लाख राख्नुहुन्छ भने त त्यसको भ्यालु 30 लाख हुन्छ, 30 लाख। अब बीमा कम्पनीले 30 लाखको मानव बीमा कम्पनीले पनि 5.5% ब्याज दिन्छ मानव, किनकि अहिले बीमा कम्पनीहरूले कसैले 5% ब्याज दिन्छ, कसैले 5.5% दिनुहुन्छ, कसैले 6% सम्म पनि ब्याज दिनुहुन्छ। त सपोज गर्नुहोस् कि बीमा कम्पनीले 5.5% ब्याज दियो मानव, त बीमा कम्पनीले 2 लाख माथि 5.5% ब्याज दिँदैन, बल्कि यो जुन 30 लाख छ यो 30 लाखको 5.5% ब्याज दिन्छ। यो कुरा चाहिँ नबिर्सिनु होला। 30 लाखको 5.5% रकम हुन्छ 1,65,000 र मानव कुनै बीमा कम्पनीले 6% ब्याज दिन्छ त 30 लाखको 6% हुन्छ 1,80,000, 1,80,000। साथीहरू, अब यसमा हुन्छ कि 2 लाख जम्मा गर्ने 40 वर्षीय उमेरका बिमितको यदि मृत्यु हुन्छ भने त बीमा कम्पनीले 30 लाख प्लस ब्याज दिन्छ। 5.5% छ भने 1,65,000 दिन्छ, 30 लाख प्लस 1,65,000। तर यदि 6% ब्याज छ भने 30 लाख प्लस 1,80,000 दिन्छ, अर्थात् 31,80,000 हकवालाले पाउनेछ। यदि मृत्यु दुर्घटनावश भएको छ भने त त्यो अवस्थामा बीमा कम्पनीले थप 30 लाख अझै दिन्छ, यदि दुर्घटनावश मृत्यु भएको छ भने। 60 लाख, 30 लाख 30 लाख इक्वल टु 60 लाख र प्लस ब्याज, प्लस ब्याज। अब भन्नुहोस्, ब्याङ्कले सोधपुछ किन गर्दैन? किनकि ब्याङ्कले 2 लाख र 2 लाखको 5.5% ब्याज 11,000 मात्रै हकवालालाई दिन्छ। किन सोधपुछ गर्नु पर्यो?
जुन ब्याज छ त्यो ब्याज दिन्छ र खातावालाले जुन रकम डिपोजिट गरेर राख्नु भएको छ त्यो रकम दिन्छ। किन खोज तलास गर्नु पर्यो? तर बीमा कम्पनीले गर्छ, किनकि बीमा कम्पनीले 2 लाख रकम तिरेर बीमा गराउनु भएको छ भने त त्यसको भ्यालु 30 लाख हुन्छ। त त्यसकारण बीमा कम्पनीहरूले खोज तलास गर्ने गर्छ, किनकि रकम बढी छ। साधारण मृत्यु भएको छ, हार्ट अट्याकको कारणले मृत्यु भएको छ भने, कालगतिले मृत्यु भएको छ भने, डाक्टरले प्रमाणित गरिदिएका छन् भने त त्यो अवस्थामा बीमा कम्पनीले सजिलै 30 लाख प्लस ब्याज दिनेछ, जसलाई हामी बोनस पनि भन्न सक्छौँ। यदि मृत्यु दुर्घटनावश भएको छ भने त्यो अवस्थामा बीमा कम्पनीले थप 30 लाख अझै दिन्छ। 30 लाख plus 30 lakh equal to 60 lakh. 30 lakh plus 30 lakh equal to 60 lakh plus ब्याज या बोनस भन्नु सक्नुहुन्छ। अर्थात् 60 लाख भन्दा बढी रकम हकवालाको खातामा जानेछ बीमा कम्पनीको माध्यमबाट। अब जब यत्रो ठुलो रकम 60 लाख भन्दा बढी रकम यदि बीमा कम्पनीलाई दिनु परेमा त्यहाँ खोज तलास गर्दैन, अवश्य नै गर्छ। के थाहा, पैसा पाउनुको लोभमा आफ्नै परिवारको सदस्यको कारणले मृत्यु भएको छ कि, त्यसको जाँच पडताल हुनु पर्यो नि। कतै परिवारका सदस्यले बीमाका दुरुपयोग गरेका छ कि रकम पाउनुको लोभमा, र यस्ता धेरै घटना नेपालमा पनि घटित भइसकेका छन्। आफ्नै श्रीमतीले बीमा कम्पनीबाट रकम पाउनुको लोभमा श्रीमानको हत्या गरेका छन्। आफ्नै श्रीमतीले, आफ्नै श्रीमानले श्रीमतीको हत्या गरेका छन् पैसाको लागि। आफ्नै आमाले आफ्नै सन्तानको, आफ्नो छोरीको हत्या गरेका छन् बीमा कम्पनीबाट रकम पाउनुको लोभमा। आफ्नै बुवाले आफ्नै छोराको हत्या गरेका छन् र आफ्नै सन्तानले आफ्नै आमाको या बुवाको हत्या गरेका छन् बीमा कम्पनीबाट एक मुष्ट रकम लिनुको लागि। त यो विकृति नहोस्, बीमाको दुरुपयोग कसैले नगरोस्, यसैको लागि बीमा कम्पनी एकदम सख्त हुने गर्छ। यदि मृत्युमा परिवारका कुनै पनि सदस्यको हात छ भने त त्यो सदस्यलाई जेल जानै पर्छ। र अहिले धेरैजसो मानिसहरू हकवाला परिवारका सदस्यहरू जेलमा छन्। किन? किनकि उहाँले पैसा पाउनुको लोभमा बीमितको हत्या गरेका थिए, जीवन बीमा गर्ने मानिसको हत्या गरेका थिए। यो मानिस मर्छ बल्ल बीमा कम्पनीले हामीलाई रकम दिन्छ। तर हकवालालाई यो थाहा छैन कि जब कुनै पनि बीमितको मृत्यु हुन्छ त्यहाँ बीमा कम्पनीले खोज तलास गर्छ, जाँच पडताल गर्छन्, चेक जाँच गर्छन् और कतै शङ्का लागे भने त त्यो अवस्थामा बीमा कम्पनीहरूले सम्पूर्ण मृत्यु दाबी रकम रोक्का गरिदिन्छ। यदि बीमितले जीवन बीमा गर्ने मानिसले आफै नै आत्महत्या गरेका छन् भने, सुसाइड गरेका छन् भने त त्यो अवस्थामा पनि बीमा कम्पनीले मृत्यु दाबी रकम दिँदैन। साथीहरू, कुन अवस्थामा बीमा कम्पनीहरूले मृत्यु दाबी रकमलाई रोक्न सक्छ यसबारेमा मैले विस्तृत जानकारी दिइसकेका छु।
यसबारेमा मैले अलरेडी भिडियो अपलोड गरिसकेका छु। तपाई मेरो च्यानलमा जानुहोस्, त्यहाँ तपाईलाई सम्पूर्ण जानकारी प्राप्त हुनेछ कि कुन अवस्थामा बीमा कम्पनीहरूले मृत्यु दाबी रकमलाई खारेज पनि गर्न सक्छ। त यही कारण हो साथीहरू, बीमा कम्पनीहरूले मृत्युको कारण सोध्नुहुन्छ, अवस्था सोध्नुहुन्छ, कुन कारणले मृत्यु भयो, कहिले मृत्यु भयो, के भएको थियो, उहाँ त स्वस्थ हुनुहुन्थ्यो, भर्खर 40 वर्ष उमेरका हुनुहुन्थ्यो। त त्यहाँ बीमा कम्पनीहरूलाई शङ्का लाग्छ, कतै 60 लाख रकम पाउनुको लोभमा उहाँको हत्या त भएको छैन, उहाँको दुर्घटना गराएर हत्या त गरेका छैनन्। त त्यहाँ बीमा कम्पनीहरूले जाँच पडताल गर्छन् र कमी कमजोरी पाए भने त त्यहाँ बीमा कम्पनीहरूले सम्पूर्णका सम्पूर्ण मृत्यु दाबी रकमलाई रोक्का गरिदिन्छ। किनकि ब्याङ्कहरूले यत्रो ठुलो रकम दिँदैन। ब्याङ्कमा यदि 2 लाख रकम जम्मा छ भने ब्याङ्कले 2 लाख र प्लस 2 लाखको ब्याज कति हुन्छ त्यो रकम मात्रै दिन्छ, त्योभन्दा बढी 1 रुपियाँ पनि कुनै पनि ब्याङ्कले दिँदैन। तर जहाँ जीवन बिमाको कुरा छ त जीवन बीमा कम्पनीहरूले यदि 2 लाख रकम तिरेर जीवन बीमा गराएको छ भने त्यसको भ्यालु 30 लाख जति हुन्छ, 30 लाख जति। अब भन्नुहोस्, 30 लाख रकम कुनै सानो रकम त भएन नि। यदि मृत्यु दुर्घटनावश भएको छ भने बीमा कम्पनीहरूलाई 60 लाख रकम दिनुपर्छ, प्लस ब्याज दिनुपर्छ। अब 60 लाख भन्दा बढी रकम दिनु परेमा बीमा कम्पनीहरूले चेक जाँच त गर्छ नि गर्छ। यदि चेक जाँचमा कुनै प्रकारको कमी कमजोरी छैन भने, परिवारका कुनै पनि सदस्यको हात छैन भने, बिमितले सुसाइड गर्नु भएको छैन भने बल्ल त्यो अवस्थामा बीमा कम्पनीहरूले सजिलै सम्पूर्ण मृत्यु दाबी रकम हकवालाको खातामा ट्रान्सफर गरिनेछ। बुझ्नुभयो नि साथीहरू? ल आजको लागि यति नै। Next time new video new topic फेरि भेटौँला। नमस्ते, धन्यवाद।